बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल बैशाख 24 गते बुधबार, तदनुसार सन् 2020 मे 6 तारिक वैशाख शुक्ल पक्ष चतुर्दशी तिथि, चित्रा नक्षत्र, सिद्धयोग, गरकर्ण आनन्द आदि योगमा काल योग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विद्या, बुद्धि र विवेकको सही प्रयोग हुने देखिन्छ। सृजनात्मक कार्यबाट सन्तुष्टि मिलेको महसुस हुनेछ। चन्द्रमाको प्रभावले भौतिक विलासितातर्फ मन रमाउनेछ। देवगुरु बृहस्पतिको कारणले तपाईँको बोलीको प्रभाव राम्रै पर्ने देखिन्छ। मङ्गल र केतुको प्रभावले तपाईँ आगो, बिजुली, कुकुर, सर्प जस्ता विषजन्य अग्नि तत्त्वकारक चिजबाट एकदम होस पुर्याउनु पर्ने देखिन्छ। आय आर्जन त्यति सन्तोषजनक देखिँदैन। नयाँ कामको थालनी हुने अवसर भए तापनि त्यति राम्रो समय देखिँदैन। लेनदेनमा होस पुर्याउनु पर्नेछ। सूर्यको प्रभावले परिवारमा केही मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। साथीभाइबाट सोचे जस्तै सहयोग तपाईँलाई नमिल्नाले निराशा मनमा छाए तापनि तपाईँको अपराह्न पछाडि केही सोचेको काम हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन केही समाजसेवातर्फ उन्मुख हुने देखिन्छ। पराक्रममा पनि वृद्धि हुनेछ। पेट र नसाको समस्याले सताउने देखिन्छ। देब्रे आँखामा केही विकार देखिन सक्छ, होस पुर्याउनु पर्ला। सन्तानबाट राम्रै सन्तुष्टि मिलेको महसुस हुनेछ भने व्यापार व्यवसायबाट त्यति सन्तोष हुने देखिँदैन। अरूलाई दिएको धन सम्पत्ति पैसा सजिलै फिर्ता आउन गाह्रो पर्नेछ। अध्ययन अध्यापन त्यति राम्रो सन्तोषजनक छैन। टाढाबाट केही खुसीको खबर भने सुनिनेछ। योग, ध्यान, अध्यात्मतिरको झुकाव बढेर जानेछ। यात्रामा केही कष्ट बेहोर्नु पर्ला। शत्रुहरू जुर्मुनाउन सक्छन्। सजगता अपनाउनु पर्नेछ। देवीको अनुष्ठान तथा कुलदेवी देवताको पूजा अर्चना गरे तपाईँको आजको दिन अत्यन्त सफल बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा तपाईँलाई केही मान सम्मान मिलेको महसुस हुनेछ। पारिवारिक जमघटमा दिन बित्नेछ। नाक, कान र घाँटीको समस्याले दुःख नदेला भन्न सकिन्न। मुद्दा मामिलाको झमेलाले पिरोलिरहनेछ। कार्यक्षेत्र परिवर्तनको योग पनि देखिन्छ। अग्लो ठाउँबाट एकदम सतर्कता अपनाउनु पर्नेछ। तपाईँको रगतमा केही विकार देखिनेछ। खानपानमा एकदम होस पुर्याउनु पर्नेछ। वैदेशिक यात्रा कष्टदायी भएको महसुस हुनेछ तपाईँलाई। दाम्पत्यमा केही दरार नआउला भन्न सकिन्न। कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट एकदम सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईँको खरो बोलीको कारणले आफन्तहरू टाढिनेछन्। अरूको अधीनमा त्यति बस्न मन लाग्ने देखिँदैन। गणेश र हनुमानको आराधना गरे तपाईँको आजको दिन अनुकूल बन्नेमा कुनै शङ्का रहँदैन। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन आय आर्जनको हिसाबले मध्यम मानिन्छ। विशेष गरी कुनै समूहको नेतृत्व लिने अवसर पनि तपाईँलाई मिल्ने देखिन्छ। नसोचेको उपलब्धि पनि हासिल हुने देखिन्छ। आँट, साहस र पराक्रममा यथेष्ट वृद्धि हुनेछ। नयाँ घर, नयाँ वाहन जोड्ने योग आएको देखिन्छ। साथीभाइको साथ, सहयोग र समर्थन राम्रै प्राप्त हुनेछ। कूटनीतिमा अगाडि बढिनेछ। रिस गर्नेहरू पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन्। केही चोटपटकको योग पनि देखिन्छ। सतर्कता अपनाउनु पर्नेछ। माता पिता साथै कुलदेवी देवताको आशीर्वाद पनि तपाईँलाई मिलेको महसुस हुनेछ। सन्तान सुखले मनमा सन्तुष्टि मिलेको अनुभव पनि तपाईँलाई हुने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। विशेष गरी कृषि व्यवसायमा लाभ मिलेको अनुभव हुनेछ। पशु चौपायाबाट राम्रै फाइदा पनि हुने देखिन्छ। शिक्षामा केही विशेष दृष्टि प्राप्त भएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। स्वविवेकको केही अभाव पनि देखिन्छ।
आम्दानी र खर्च बराबर हुने हुनाले त्यसमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। यात्रामा सतर्कता अपनाउनु पर्ला। बेलामा नै निर्णय गर्न सक्ने क्षमताको अभावले महत्त्वपूर्ण उपलब्धि गुम्न सक्छ। समाजमा प्रतिष्ठा भने मिलेको महसुस हुनेछ। परिवारमा सुमधुर मिलन हुनेछ। अचानक नसोचेको खबर सुन्नुपर्दा आफूलाई सम्हाल्न गाह्रो पर्नेछ। सूर्यस्तोत्र पाठ गरे तपाईँलाई राम्रो हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज मान सम्मान राम्रै मिलेको अनुभव हुनेछ। कलाकारिता र सृजनात्मकताले तपाईँको शिखर चुम्ने देखिन्छ। सहोदर दाजुभाइसित केही मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। असल मित्रको अभाव तपाईँलाई खड्कनेछ। आज मानसिक दोधारको शिकार बनिनेछ। शत्रु परास्त हुने नै छन्। आय आर्जनमा ढोका भेटिए तापनि तपाईँको साहसको कमीले गर्दा त्यसलाई सही सदुपयोग गर्न गाह्रो पर्ने देखिन्छ। प्राविधिक सिपबाट विशेष लाभ लिन सकिनेछ। यात्रामा अस्वाभाविक कष्ट बेहोर्नु पर्ला। श्वास प्रश्वासको समस्या पनि बल्झिन सक्छ। साझेदारीमा गरेको व्यवसायले तपाईँलाई चिन्ता बढाउनेछ। दाम्पत्य जीवनले परिपूर्णता पाउने देखिन्छ। आजको दिनमा भैरवको आराधना गरे दिन झनै झनै अनुकूल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको व्यक्तित्वमा अरूको आकर्षण बढेर जानेछ। वाक्शक्तिको प्रभाव पनि राम्रो पर्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। धार्मिक आध्यात्मिक यात्रा सफल हुनेछ। भएको साहसमा भने केही कमी आउने देखिँदैन। निर्णयात्मक क्षमतामा वृद्धि हुनेछ। ईर्ष्या गर्नेको कमी नहोला। मनोरञ्जनमा मन रमाउनेछ। अलिकति केही सकसको अनुभव पनि तपाईँलाई हुने देखिन्छ। अधुरा कामहरू क्रमशः पुरा हुँदै जानेछन्। जग्गा जमिनको विवाद आउन सक्छ। अध्ययन अध्यापन मध्यम खालको छ। नयाँ वाहन जोड्ने योग प्रबल बनिरहेको छ। अपराह्नपछि लेनदेनको काम नगर्नु नै तपाईँको लागि राम्रो हुने देखिन्छ। राजनैतिक यात्राको गति मन्द हुनेछ। महाकालीको आराधना गरे आजको दिन तपाईँको लागि कुनै पनि प्रतिकूल अवस्था सिर्जना हुने देखिँदैन। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि तपाईँको विद्याको क्षेत्र अब्बल बन्नेछ। बोली केही कठोर हुनेछ। पराक्रममा केही कमी आउने पनि देखिन्छ। अरूलाई गरेको उपकारको बदला अपकार मिल्नेछ। अरूलाई दिएको पैसा फर्केर आउन गाह्रो पर्नेछ। आँखामा केही समस्या नआउला भन्न सकिन्न। नसाको समस्या भने समाधान हुने देखिन्छ। एकहोरो बानीलाई छोड्नु पर्नेछ। दान धर्ममा मन जानेछ। पूर्वी दिशातिरको यात्रामा केही फललाई पनि हुने देखिन्छ। तपाईँको सोझोपनको फाइदा अरूले सजिलै उठाउन सक्नेछन्। पशु चौपायाबाट केही हानि नोक्सानी बेहोर्नु पर्ला। जग्गा जमिनबाट नसोचेको लाभ हुनेछ। घरायसी समस्या समाधान हुने देखिन्छ। इष्टमित्रहरू आफै टाढिनेछन्। विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुभयो भने तपाईँको आजको दिन राम्रो हुने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन आय भावमा बसेको विशेष चन्द्रमाको प्रभावले गर्दा आम्दानीका नयाँ ढोकाहरू भेटिनेछन्। देवगुरु बृहस्पतिको प्रभावले समाजसेवामा मन जानेछ। परोपकारतिर सक्रिय बनिनेछ। बुध र शुक्रको प्रभावले कला साहित्यको क्षेत्रमा पनि विशेष योगदान हुने देखिन्छ। विपरीत लिङ्गीप्रतिको आकर्षणले मन बेचैन बनाउनेछ। नाक कान घाँटीको समस्याले सताउने देखिन्छ। पित्तजन्य प्रकोपको शिकार बनिनेछ। चोटपटकको प्रबल सम्भावना पनि रहेको छ। एकदम सतर्कता अपनाउनु पर्ला। सूर्यको कारणले कामकाजबाट केही सन्तुष्टि मिलेको अनुभव भने तपाईँलाई हुने देखिन्छ। पारिवारिक सुखको राम्रो योग रहेको देखिन्छ। देवीको आराधना गर्नुहोस्, दिन राम्रो हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन सृजनशीलता तथा कलाकारितामा व्यतीत हुने देखिन्छ। साथीभाइको राम्रो सहयोग प्राप्त हुने देखिन्छ। शैक्षिक क्षेत्रले मान सम्मान र इज्जतमा तपाईँलाई अगाडि बढाउने देखिन्छ। वैदेशिक यात्रा त्यति फलदायी हुने देखिँदैन। सोझोपन तथा इमान्दारिताको फाइदा उठाउनेको कमी नहोला। मुद्दा मामिलाको झमेला यथावत रहने देखिन्छ। पारिवारिक अमन चयनमा केही कमी भएको महसुस हुनेछ। शिर पीडा र नसाको दर्दले पिरोलिरहनेछ। पशु चौपायाबाट अप्रत्याशित नोक्सानी पनि बेहोर्नु पर्ने देखिन्छ। विशेष समूहको नेतृत्व वहन गर्ने अवसर पनि तपाईँलाई मिल्ने देखिन्छ। गणेश सहस्रनाम पाठ गरे आजको दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि अध्ययन अध्यापनका क्षेत्रहरू बढ्दै जानेछन्। नसोचेको ठाउँबाट चाहिँ राम्रै भनौँ न शुभ समाचारहरू प्राप्त हुनेछ अनि नसोचेको ठाउँमा अनावश्यक खर्च पनि गर्नुपर्ने देखिन्छ। रोजगार परिवर्तन गर्ने योग देखिन्छ। व्यापार व्यवसायमा त्यति सन्तुष्टि मिल्न गाह्रो पर्नेछ। राजनीतिमा विशेष पदको भागीदार बनिनेछ। पशु चौपायाबाट फाइदा हुने देखिन्छ। दाहिने आँखाको समस्या बल्झनेछ। रिस गर्नेहरू प्रशंसा गर्न थाल्नेछन्। भाग्योदयको विशेष योग रहेको छ। अचानक टाढाको यात्रा गर्नुपर्नेछ। पेटको खराबीले समस्या निम्त्याउला। खानपानमा सचेत बन्नुपर्नेछ। वाहन सुखको योग रहेको छ। साथीभाइहरू बढ्नेछन्। उत्साहमा यथेष्ट वृद्धि हुनेछ। आदित्य हृदय स्तोत्र पाठ गरेमा प्रतिकूल अवस्था सिर्जना हुने देखिँदैन। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि सन्तान सुखको राम्रो योग देखिन्छ। नयाँ नयाँ सृजनशीलता, नयाँ नयाँ अनुसन्धानात्मक क्षेत्रमा पनि तपाईँलाई काम गर्न मन लाग्ने देखिन्छ। अचानक अनावश्यक खर्च हुनबाट जोगिनेछ। साथसाथै ठुलो दुर्घटनाबाट पनि जोगिने देखिन्छ। आज विभिन्न प्रकारका क्रियाकलापहरूमा सरिक भइनेछ। समाजसेवा र परोपकारले तपाईँको मनमा सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह, सुझाव र तपाईँलाई आफ्नो जन्मकुण्डलीको विशेष जिज्ञासा छ, के होला कस्तो होला भन्ने लागिरहेको छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आजलाई भने एकान्तवासबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको यो जुन लकडाउनको समय छ, आनन्दसँग घरभित्र रहनुहोस्, आफैभित्र रमाउनुहोस् र योग ध्यान गर्नुहोस्। सबभन्दा ठुलो कुरो भनेको योगले, ध्यानले विभिन्न प्रकारका चाहिँ तपाईँलाई योगका आसन आउँछन् भने ती आसनहरू गर्नुहोस् र यो समयलाई सकारात्मक तरिकाले चाहिँ सदुपयोग गर्नुहोस्। जय होस्।